तर यहाँ चाहिँ मरै नै अवस्था छ यार। यो उसो ए भगवान कति चिसो हो, आम्बो।
कति जाडो हो।
ज्यान त के। Hey guys, welcome back to new episode. So today we are going to Resunga. Today is Ekadashi Mela in Resunga. So we are, my boys and me, we are going to Resunga for visit Ekadashi Mela. हैन, नेपालीमा भन्छ हैन। सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी रेसुङ्गा जान थाल्यौँ किनभने रेसुङ्गामा चाहिँ एकादशी मेला छ। सो 3 बजिसक्यो, हामी चाहिँ बल्ल हाम्रो केटाहरू सब हिँड्न थाल्यौँ। देखाएको छ कि ब्याङ्कबाट जाउँ। ल सबैजना रेडी पोजिसनमा छन्। ल अब हामी चाहिँ यहाँबाट हिँड्छौँ। के ब्रो वाच है त। गाइस हामी चाहिँ यो धरमपानी हटिया भन्ने ठाउँनिर आइसक्यो।
ए खुल्ला पैसा दियो न, झोला सोला लिएर न।
यहाँबाट चाहिँ अलिकति टाइम लाग्छ।
ए जान खुल्ला पैसा झोला लिएर नि त।
ल सर र हामी चाहिँ जान्छौँ अब। यहाँ होइटा भन्ने ठाउँ हो यो चाहिँ। दामी चाहिँ यहाँ घर बनाउन थालेको रहेछ एउटा।
मोबाइल फोन छ कि खुल्ला पैसा छ?
हामी चाहिँ यो तल्लो रेसुङ्गातिर आइसक्यो भन्ने पाततिर। आउँदा चाहिँ ओभर चिसो छ यतापट्टि, यस्तो हुस्सो लाग्यो पुरै। मान्छेहरू त्यति छैनन्, सायद जाडोको कारणले नै होला, पानी परिरहेछ, बाटो साटो चिप्लो त्यहीँ भएर पनि होला। तर यहाँ चाहिँ मरै नै अवस्था छ यार। भयो उसो ए भगवान कति चिसो हो आम्बो।
कति जाडो हो।
विजय मर्छ है जाडोमा त।
हजुर हजुर, यो जाडो छ मेरो भाइ है। अब यो जाडोको लागि के भन्नु
जाँदा त चिज पनि ल्याइएन गाइज होइन, रक्सी लिएर खानु पनि छैन। विशाल सर गइन्छ है
मरिन्छ आज।
हजुर, के भन्नुहुन्छ?
उताबाट आउने क्या फर्किने मान्छे यतैबाट आइछ सर्टकट।
यता सर्कट हुन्छ गाइज। अब लास्टै जाडो छ यतापट्टि, बाजेहरूले खाइरहन् क्या, हामी त अब यहीँ मरिन्छ जस्तो लागिरहेछ। हातमा ग्लोभ्स पनि छैन, कानमा टोपी पनि छैन। आज हाम्रो यतातिर सब बन्द जस्तो लागिरहेछ चिसोले।
यस्तै गरेर हिँड्ने म पनि यस्तै गरेर हेर आउने दिन आउने पाला म हिमालयन
केही छैन अब त्यही पनि
यता देखाइदियो अरे उता।
बस्नु। ए ल हाई भन, कहाँ हो घर,
रेसुङ्गा गएर कस्तो फिल भयो, कस्तो जाडो भयो?
यहाँ आउन न अनि यहाँ चिनजान गर्ने हो के यता आएर।
कहाँ हो घर तिम्रो?
सागर विश्वकर्माको घर हेरे।
ए चार पल्ला। ए ल ल ठिक छ ठिक छ।
सागर विश्वकर्मा।
जाडो बस्छ क्या। Okay thank you.
प्यार प्यार हान।
ओहो त्यो यताबाट उत्साह गाई, उताबाट पनि आएको छ। मान्छे देखिन्न कि यहाँको, त्यहाँ मान्छे देखिन्न यार।
मैले ए सागर चस्मा लगाएर बरु बाटो देखिन्छ, नै पनि बाटो देखिन्न।
हँस्दै न यार, यत्तिकै अरू देखिँदैछ, यस्तै झट्टै देखिन्न होइन।
हो यस्तो गर्ने हो भने पो बाटो देखिन्न, नै पनि देखिन्न।
सो चिया खान जाउँ न बरु, चिया छ होला सोधौँ न।
चिया खाने रोज खाने यार,
चिया पानी छ होला सायद, चिया पानी सोध्छौँ हामीले चाहिँ। यस्तो चिया भयो चिया खानुपर्छ। सो त्यसपछि हामी माथितिर निस्किन्छौँ। Let's see guys के के हुन्छ अब हेर्दै गर्नु। जाडो ओभर छ है त, जाडो ओभर छ गाइज, केटा आइरहेछन्, ओभर जाडो छ। हामी चाहिँ माथितिर आइसक्यो, चिसोले मर्न आँटिसक्यो यार, चिसोले मर्न आँटेको चनाको यार। बलै चिसो छ, यस्तो चिसो यस्तो चिसो कुरै छोड्दिनँ होइन। तल तल त हुस्सो लाग्थ्यो, मौसम ढाकिन्छ कि जस्तो लाग्थ्यो, माथि आउँदा अलिकति फ्रेस रहेछ। मान्छे अझ टन्नै छ हाम्रो गाइजहरू पनि यतातिर। ए गाइजहरू के छ, कस्तो जाडो भएर होइन?
जाडो एकदम
यो पनि जाडो हो।
यो पनि जाडो। ए ब्रो, ए ब्रो म्यान, के छ ब्रो, जाडो काट्दैन त।
ज्याकेट काटौँ।
ल अब हामी चाहिँ यसो अगाडि जान्छौँ, त्यहाँ रमाइलो भएर जाउँ न त अगाडि।
मिठा पान बनाउँदा
न मान्छेहरू त ठिक ठिकै हो, तर जाडोले भ्यायो कि होइन।
लास्टै जाडो छ एकदम।
यस्तो चलाउनु नमिल्ने अति बिर्सेको त हात त। सो त्यही हो। अब यतातिर चाहिँ यहाँ खास मेन चाहिँ आउनु चाहिँ यहाँ पोखरीमा नुहाउन ओर्न हो।
तर मान्छेहरू नहुनु भन्दा नि बढी मान्छेहरूले हेर्न आउँछन्।
एउटा
यस्तै यो धार्मिक स्थलमा मिठा पान बनाऊ भन्ने गीत बजायो भने त्यो चाहिँ बेकार लाग्यो मलाई यार। आज यसो भजन सजन बजाउनु पर्ने, मिठा पान बनाउँदा बनारसीवाला भन्ने बजाउनु सर हेर्न मजा आइरहेछ। यस्तो धार्मिक स्थलमा होइन भजन बजाउनु पर्ने बेला मिठा पान बनाउँदा बनारसीवाला अरे।
त्यहाँसम्म बजायो, त्यहाँभन्दा माथिको पुगेन।
यता चाहिँ नाचेन आइज नि त। यता फेरि चाहिँ नाचिरहन् गाइजहरू। यता चाहिँ बाजतालमा नाच्ने रहेछन्। आज हेरिदिउँ डान्स। सुमन सुमन नाच क्या हो? ए ल बबाल रमाइलो पऱ्यो यतापट्टि चाहिँ। हामी त नाच्न पनि नआउँदो कस्तो नाचेर
कति गोरो मान्छे हो
विशाल हेर त
कति गोरो हो। हामी त काला छौँ है।
नाच के ज्यान त जाऊ के। वाह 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 वाह। हामी चाहिँ जहाँ गयो त्यही रमाइलो हुन्छ हो कतै। ल रोइला यहाँ नि रोइलै भइरहेछ। जस नाचिरहन् गाइस, बिस्तारै बिस्तारै हेर्दै गरौँ। उतापट्टि चाहिँ कार्यक्रम रहेछ, चस्मिँदैन। चाँडो नाच्न सकिन्न गाइस। ल सो यता चाहिँ हेर न मायाले मै राम्रो छैन र भन्ने गीत बजाएको छन्। गएर सोध्नु पर्यो म राम्रो छु कि छैन भनेर होइन। ए अगाडि गएर नाच्न पाइन्छ। त्यहाँ चाहिँ अगाडि भाइहरूले चाहिँ गिटार सिटार बजाउने ओर्ने कार्यक्रम गर्नु थाले। ब्यान्डहरू गुल्मी ब्यान्ड आइसके छन् गीत गाउनको लागि होइन। अब हामी चाहिँ ब्यान्डमा झुम्नुपर्छ होइन। बाबे ओ बेस धेरै भयो।
यो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै आली जवान जान्छ कि हजुर बजाउँदै। मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै आली जवान जान्छ कि हजुर। जान्छ कि हजुर।
माया
कान्छीसँग दिल बस्छु झ्याम्मै झ्याम्मै। साडी हजुर फाइबर मैले मान्छे रेलको ड्राइभर। साडी दिउला फाइबर मैले मान्छे रेलको ड्राइभर। मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको।
यो अरू मुक्तिनाथतिर गएर पाप पखाल्छन्, हामी चाहिँ रेसुङ्गाको पोखरा आएर पाप पखाल्न आएको। पानी चाहिँ रहेनछ रनमती यार। मजाले अब केटाहरू पाप पखाल्न रेडी। तपाईँले के पाप गर्नु छ? पाप गर्नु छ नै?
आजसम्म गर्ने कि गर्ने
पाइप पाप गर्ने नै?
ल
नै भन्दैन, पाप गर्ने हो नि त पाइप। सो हामी चाहिँ पाप पखाल्नको लागि उता गएर यस्तो मुख भयो भने धुन्छौँ है। हेर्दै गर्नु मजाले। अब टक्क लाएर उता गएर मुख सुख धुनु पऱ्यो। त्यसपछि हामी निस्किन्छौँ, मतलब उता गएर यसो घुम्छौँ नाम के अरे त्यहाँ ब्यान्डको बवाल डान्स भएर गीत गाइरहन्, त्यहाँ पनि गएर यसो हेर्छौँ अनि अन्त पनि हेर्छौँ। सो हेर्दै गर्नु, मजाको हुनेवाला छ आजको भ्लग। हाम्रो रेसुङ्गा म त एकादशी मेलामा फर्स्ट टाइम हो अहिले चाहिँ। अब गएर चाहिँ मजाले पाप पखालिन्छ, त्यसपछि के के हुन्छ हेर्दै गर। पापीहरू पाप पखाल्न आएछन्, छिटो आइज ल। सबैले पाप पखालिरहेछन् यहाँ चाहिँ। पाप पखाल्ने ठाउँ गाइज। त्यो त फुल हुनुपर्ने रह नि दाइ, त्यो त फुल हुनुपर्ने, फुलै रहेनछ कि। पाप पखाल्न मैले मुख भयो भने धोइदिन्छु होइन, यहाँ आएर एउटा त गर्नु पऱ्यो नि। ओइ पानी चाहिँ पुगिन्न त। ए थु पाप पखाल्ने मैले,
पाप पखाल्ने कि पाप पखाल्ने रे।
पाप जम्मै दुइटै। अब चाहिँ मैले जति पाप गर्ने केही फरक पर्दैन गाइज। यति भएपछि मेरो पाप जम्मै पखाल्ले। सुन्यौ तिमीहरूले, गएर पाप पखाल हो के हुन्न तिमीहरू पाप पखाल्न। ल ठिक छ, तिमीहरू नपखाल
आइसाल पखालिन्छ पाप।
पाप दुइटै पखाल तिमीले। अब
धन्यवाद।
एकदम खुसी लाग्यो। ल हाम्रो सरहरू पनि आउनुभएछ। ल हुन्छ, राम्रोसँग बस। ल ल हुन्छ एकदम है ल भाइहरू। ल साथ सपोर्ट गर्दै गर ल। ठिक हुनुहुन्छ। अनि उहाँ हेर्नु डान्स हेर्ने के। हजुर।
राम्रो माछा गुनीलाई गुन्ले माछा खोजी ल्याउन काछ राम्रो माछा राम्रो माछा बैगुनीलाई माछा खोजी ल्याइदियो काछ। यहाँ त 5:30मै सबै रामसाम उठ्यो, केटाहरू पनि घरतिर लाग्न थाले। हाम्रो यहाँ चाहिँ होनार खेलाडी जिमीको एक मात्र गुल्मीबाट ठाउँ ठाउँमा गएर आफ्नो नाम चिनाउन सफल खेलाडी। बाबु यता हेर्देऊ त, कपाल राम्रो हो कि मान्छे राम्रो? ओहो बाबु बिछट्टै देखियो नि। अझै यो आर्मीको त क्या, ओहो ए बाबु, ए बाबु कति राम्रो देखियौ। होइन तलतिर खिचौँ केही गयो र उठ्यो त्यहाँ त। ए टोइलेट हो र, जाम जाम मुतेर आउँला, जाम मुतेर आउँला चाहिँ जाम्ला। सो गाइज हामी चाहिँ मूत्र विसर्जन गरेर अब चाहिँ तलतिर लाग्छौँ। जे होस् उताबाट 3 बजीतिर हिँडेको थियौँ, त्यही पनि 1 घन्टाको राम चाहिँ भेटाइयो, रमाइलो लाग्यो। ठिकै भयो, यसो ब्यान्डको हेर्न पनि पाइयो, देउसी भैलीको हेरियो। अब चाहिँ हामी घरतिर लाग्छौँ एकछिनमा है त। ओहो हामी चाहिँ यहाँ आगो ताप्ने भइसक्यो गाइज है, लास्ट जाडो हो। सर
खत्तम छ।
बुवा हजुर त न्यानो भयो लागेको त नि।
भर्खर त आएको पनि म पनि। यिनीहरूले जलाइसकेपछि यहाँ के
म त जाडो भयो भन्छ फेरि म त। ओभर जाडो थियो गाइज, हामीले त्यही भएर आगो ताप्नु पाइयो। एकदम जसले पनि आगो फुक्दियो, एकदम धेरै धन्यवाद उसलाई चाहिँ, एकदम पुण्य काम गर्यो मान्छेले चाहिँ यो जाडोमा। यताबाट चाहिँ मिठा सेठा छ, यता मजा सजा
मजा आयो अरे यहाँ।
मजाले जाऊँ क्या।
यहाँ फेरि तातो आयो, यहाँ कस्तो मजा आयो तातो।
तम्घास बजार भ्यू गाइज, let's see कस्तो छ तम्घास बजारको भ्यू हेर्नु होला होइन, दामी देखिँदैछ गाइज यार। सर हामी चाहिँ अहिले तम्घास बजारको भ्यू हेर्दै झरिरहेछौँ है, बल मजा आइरहेछ नि, दामी देखिन्छ नि होइन यहाँबाट त, हरियो देखिँदैछ गाइज। तम्घास बजार यत्रो छ, दामी देखिँदो रहेछ माथिबाट चाहिँ।
गाइस यतिखेर चाहिँ हामी घर जान लागेको छौँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै फर्छौँ उहाँ उता देख्न सक्नुहुन्छ। अनि यता विशाल बस्नेतज्यू र पछाडि अर्को आउँदै हुनुहुन्छ। अब हामी 10 मिनटपछि चाहिँ घर पुग्छौँ। अनि ठ्याक्क लगाएर खानासाना खाएर पुग्छौँ।
So guys, good morning all of you. के हो आज चाहिँ कार्तिक 16 गतेको सबैलाई गुड मर्निङ। सो एकादशी मेला पनि अलिअलि हेर्न पाइएको छ, त्यस्तै साह्रो हेर्न पाइन्छ, रमाइलो भएन खासै। अनि टाइम ढिलो पनि गएर होला, सोचे जस्तो जे जति रमाइलो भयो म गएपछि त्यो चाहिँ राखिदिएको छु, कृपया हेरिदिनु होला है त। ल अब अर्को नेक्स्ट भ्लगमा भेट्ने, हस्त बाई गाइज।